साथीहरू, अहिले चाहिँ म मोहन पोखरीभन्दा माथि, एकदम धेरै माथि चाहिँ आइसकेको छु। अनि यहाँ चाहिँ जस्ट झुलुङ्गे पुल छ, एकदम ठुलो झुलुङ्गे पुल अनि एकदम घनाघोर जङ्गल छ अनि एकदम धेरै हाइटमा रहेको छ यो ठाउँ चाहिँ। अनि जस यहाँ घुमेर एकदम रमाइलो लाग्यो र तपाईँहरू पनि यहाँ घुमेर रमाइलो गर्न सक्नुहुन्छ। जस एकदम राम्रो ठाउँ छ। जस यहाँनिर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, अति नै सुन्दर हरियाली अनि यता सल्लाघारीहरू छ, पुरै वन जङ्गल छ, पुरा वन जङ्गलको बिचमा चाहिँ फुल राखिदिएको रहेछ। अनि यहाँ आएर होमस्टे पनि गर्न सक्नुहुनेछ। यहाँ होमस्टेहरू पनि सुविधाहरू चाहिँ रहेछ साथीहरू। जस्ट इन्जोय गर्नु साथीहरू, तपाईँहरू पनि यो ठाउँमा आएर तपाईँहरूलाई एकदम टेन्सन भइरहेछ र टेन्सन मुक्त हुनको लागि यो ठाउँमा आउनुहोस्। अब एउटा ठाडो ल यो चाहिँ। अब चाहिँ म यहाँ वरबाट पर पुगिन्छु, हेर्नु ल यहाँबाट। जय शिवशङ्कर। खोला यत्रो ठुलो चाहिँ अति नै ठुलो आयो क्या साथीहरू। ओ हेर्नु न कत्रो खोला, सानो रहेछ, अति बडो रहेछ यार। Hello everyone, welcome back to my new video. This is me Dinesh Khadka. सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग लिएर चाहिँ आइसकेको छु। अनि जस्ट आज चाहिँ हामी दादा र म जाँदैछौँ मोहन पोखरी, जस्ट त्यहाँ चाहिँ घुम्नको लागि। अनि आज चाहिँ यस्तो एउटा स्पेसल डे पनि हो, मेरो बर्थडे हो। अनि सो दादा र म घुम्नको लागि जाँदैछौँ। अनि भिडियो हेरेर लास्टसम्म साथ दिनु होला, like, comment and share, subscribe गर्नु पनि नभुल्नु होला। अन्त हाम्रो स्टार्ट हुन्छ आजको भिडियो साथीहरू। साथीहरू, अहिले चाहिँ हामी मोहन पोखरी आइपुग्नको लागि मैले चाहिँ हामी बाटोमा छौँ, दादा र म। सानो सानो पानी पनि परिरहेको छ, पुरा थिचिरहेको छ, केही छैन जाँदैछ। तर यो बाटो चाहिँ नगरकोट जाने बाटो नै पर्दो रहेछ। अस्ति पनि हामी यही बाटो आएको थियौँ, जस्तो आज पनि हामी यही बाटो आउँदैछौँ। बर्थडे स्पेसल ट्रिप साथीहरू हाम्रो आजको चाहिँ हेर्न सक्नुहुन्छ। साथीहरू, अहिले चाहिँ हामी आइसक्यौँ। अनि आउनु त आयौँ, तर कहाँ आयौँ भने पुरै जङ्गल घारीमा चाहिँ आयौँ। हेर्न सक्नुहुन्छ पुरै जङ्गल घारी छ। मोहन पोखरी भनेर आएको खोला रहेछ मुनि ठुल्ठुलो। लास्टमा हाम्रै घरको छेउको त्यत्रो खोला पो रहेछ। म त त्यो भिडियो हेरेँ अनि कति ठुलो देखाएको थियो र आएको त सानो पो रहेछ साथीहरू। त्यही पनि हामी अब के गरौँ, आयौँ अहिले। खोला त यत्रो बगिरहेको छ तर मोहन पोखरीमा।
कसरी फर्किने
बाटोमा फर्किँदा हामी गएको चाहिँ कहाँ पनि हामी यहाँ त रिस उठेको छ होला। खाजा साजा खान्छ। बाटो त एक नम्बरकै रहेछ नि त। चाहिँ हामी यहाँ आएर बसिसक्यौँ। अनि जस्ट तपाईँहरूलाई यहाँबाटको लुकिङ जस्ट लाइक वाउ देखाउँछु। यस्तो छ बाटो। ल ल ल है, जानु है, लड्नु होला है बिस्तारै। हेर्न सक्नुहुन्छ अति दामी ठाउँ चाहिँ बब्बालै छ साथीहरू होइन। अनि अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। अब कता जाने भने चाहिँ बाटै थाहा पाएनौँ। जाने हो र कता जाने हो? उता ठाउँ त छैन होला। अब साथीहरू बाटो हेर्नु, बाटो चाहिँ पहिला कस्तो छ। हो बाटो कहाँ यो हामी पहिला पिच भएको छ, फेरि भत्काएको छ है ल, यस्तो लाग्यो हेर्नु। अहिले चाहिँ हामी मुहान पोखरी आइसक्यौँ। अन्त यो चाहिँ मुहान पोखरी रहेछ। हेर्नु सक्नुहुन्छ पानी त कत्रो ठुलो आएको यहाँ, झर्ना यस्तो रहेछ यहाँनिर पानी आयो, तर पानी चाहिँ अति नै ठुलो आयो क्या साथीहरू। ओ हेर्नु न कत्रो खोला, सानो रहेछ, अति बडो रहेछ यार। जस आयौँ, रमाइलो आयो। खोला चाहिँ दामी ठुलो रहेछ।
एकदम मजा आयो। हेर्नु यताबाट खोला बगिरहेको रहेछ, यता पनि बगिरहेछ नि। यो चाहिँ नगरकोट जाने बाटोमै पर्दो रहेछ नि त। पानी त तर कहाँ ठुलो आयो साथीहरू। हिँड्दा कस्तो लाग्यो खोला? पोखरी मुहान पोखरी नाम चाहिँ तर खोला छ त अनि। मुहान पोखरीको नाम चाहिँ तर खोला रहेछ साथी, तर रमाइलो लाग्यो। पानीले पनि अति नै भिजायो, तर पनि हामीले इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ होइन। दिल्ला गऱ्यौँ नि बिचरा दिल्ला बिचरा गाडी घुमाउँदा कुदाउँदै गाह्रो भयो होला, मलाई पनि इन्जोय छ त साथीहरू, त्यही हो मस्त गऱ्यौँ। होइन अब चाहिँ म यहाँ ओह्राबाट पर पुगिदिन्छु, हेर्नु ल यहाँबाट। जय शिवशङ्कर। खोला यत्रो ठुलो आइरहेछ, हेर्न सक्नुहुन्छ यहाँ झर्ना। वाउ, त्यहाँबाट आएर यस्तो दामी। अनि यहाँ यस्तो झर्ना हामी चाहिँ घुम्न पनि आयौँ, जस रमाइलो पनि गऱ्यौँ। अनि सो अब चाहिँ चरपटे खानु पऱ्यो।
पानी रहेछ त भित्र।
कहाँनिर
कहिलेकाहीँ सुविधा रहेछ पानीको।
छैन, सुगर्ने ठाउँ छैन, पहलै छैन, त्यो लुगा फेर्ने ठाउँ हो।
हो र? भिडियो।
हो, अनि लुगा फेर्ने ठाउँ हो किन?
त्यस्तो खोलाको नजिक भयो जस्तो है, सफा गरेर।
उ यहाँ छ नि त सुगर्ने ठाउँ यहाँ तलतिर।
होइन त, सफा गरेर राख्नु, पानी सानी आउँदा पऱ्यो नि त।
कस्तो त्यो त कहाँ फोहोर छ लास्ट। अब चाहिँ हामी झुर्लुङ्गे पुल हेर्नको लागि जाँदैछौँ। जस यहाँ चाहिँ हामीले खोला पनि हेऱ्यौँ, रमाइलो लाग्यो खोला। अनि जस अब चाहिँ हामी जान्छौँ झुर्लुङ्गे पुल हेरेर आउनेछौँ साथीहरू, इन्जोय गर्नेछौँ आजको दिन। आजको दिन मेरो दिन हो, मेरो बर्थडे हो साथीहरू, सो त्यसैले इन्जोय। तर यो बाटो डेन्जर हो नि दादा है, रुखै रुख छ छेउछाउमा, झरे लाग्यो भने त कस्तो डेन्जर हो। ओए जस चिसो हो, दामी चिसो ठाउँ रहेछ यार गाइस। माथि आइसक्यो साथीहरू, हामी त पुरै टपमा आइसक्यो। फाइनली म झुर्लुङ्गे पुल पनि आइसकेको छु। झुर्लुङ्गे पुल चाहिँ अति नै लामो रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरू। आम्मा डेन्जर रहेछ यार, मलाई डर पो लाग्यो। हेर्न सक्नुहुन्छ कहाँ छ, बाफ्रे यार साथीहरू, मलाई त डर लाग्यो होइन, मोबाइल चिप्लिन्छ भन्ने डर लाग्यो मेन कुरा। तर मोबाइल चिप्लियो त झर्दैन मेरो त, किनकि ठुलो छ नि त मेरो, यत्रो मोबाइल छ यत्रो, त्यही भएर झर्दैन। आम्मामा हेर्न सक्नुहुन्छ यार कस्तो डेन्जर ठाउँ रहेछ यार। ओए पहिलोचोटि देखेँ यस्तो डेन्जर पुल। तर यहाँ चाहिँ पानी पनि परिरहेको छ नि त अहिले चाहिँ, पानीले गर्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ। आम्मामा कत्रो चाहिँ हो यो भिड। दिल्ला आउनु, खाँदै आउनु, केही हुँदैन, पानी रहिसक्यो। अहिले चाहिँ आम्मामा कत्रो भिड हो यार साथीहरू, होइन जङ्गल कत्रो छ फेरि, जङ्गल पनि अति नै ठुलो। सो तपाईँहरूलाई म अब सिनेमेटिक्सबाट देखाउँछु यता साथीहरू। पर जान्छु अनि परबाट आउँछु। आम्मा कति लामो रहेछ यार पुल, हेर्न सक्नुहुन्छ। म सक भएँ क्या यो देखेर क्या। यहाँ चाहिँ फिल्म सुटिङ गर्नुपर्ने हो क्या यस्तोमा चाहिँ, हो नि त। पानी यार, फोटो खिच्नुपर्ने, फोटो खिच्ने मान्छे कोही छैन। त्यस मजा आइरहेछ। पानी त कत्रो आयो यार, तर पानी चाहिँ सब भिजाउने भएर पो त, तर केही छैन, भिज्दिने हो। साथीहरू अहिले चाहिँ पुरै पानी पऱ्यो होइन, म पुरै भिजिसकेँ, पुरै लाफुने भइसकेँ। मसँग छाता पनि छैन, केही पनि छैन, तर म पुरै पागलै भइसकेँ। यो यस्तो मजा आइरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। जस म त भर्खरै आइसक्न लागेँ साथीहरू। अहिले चाहिँ म यस्तो हाई ठाउँमा आइसकेँ होइन। सो तपाईँहरूलाई म तल देखाउँछु ल, तल हेर्नु है त, यत्रो तल छ क्या साथीहरू, कत्रो जङ्गल छ हेर्नु न।
जङ्गल पनि अति नै ठुलो छ क्या। लास्ट साथीहरू हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ कस्तो बब्बाल देखिरहेछ हेर्नु है। वा कुहिरो पनि उठ्दैछ माथि खोलाबाट। वादेखि पारि एकदम दामी देखिरहेछ। म दिल्लीलाई के हो अनि मैले नचिनिदिरहेको क्या दिल्लीलाई यस्तो भएर।
बढी लागेको रहेछ।
हजुर हेर्नु कस्तो खतरा देखिन्छ, बब्बाल देखिन्छ। साथीहरू अहिले चाहिँ म मोहन पोखरीभन्दा माथि एकदम धेरै माथि चाहिँ आइसकेको छु। अनि यहाँ चाहिँ जस्ट झुलुङ्गे पुल छ, एकदम ठुलो झुलुङ्गे पुल अनि एकदम घनाघोर जङ्गल छ अनि एकदम धेरै हाइटमा रहेको छ यो ठाउँ चाहिँ। अनि जस यहाँ घुमेर एकदम रमाइलो लाग्यो र तपाईँहरू पनि यहाँ घुमेर रमाइलो गर्न सक्नुहुन्छ। जस एकदम राम्रो ठाउँ छ, जस यहाँनिर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ अति नै सुन्दर हरियाली। अनि यता सल्लाहघारीहरू छ, पुरै वन जङ्गल छ, पुरा वन जङ्गलको बिचमा चाहिँ फुल राखिदिएको रहेछ। अनि यहाँ आएर होमस्टे पनि गर्न सक्नुहुँदो रहेछ। यहाँ होमस्टेहरू पनि सुविधाहरू चाहिँ रहेछ साथीहरू। जस्ट इन्जोय गर्नु साथीहरू, तपाईँहरू पनि यो ठाउँमा आएर तपाईँहरूलाई एकदम टेन्सन भइरहेछ र टेन्सन मुक्त हुनुको लागि यो ठाउँमा आउनुहोस्। ल साथीहरू अब चाहिँ हामी फिर्क्यौँ यहाँबाट, किनकि यहाँ एकदमै धेरै बेर बस्यौँ नि त। अनि अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ बिस्तारै आरामसँगले। अब यस्तो ठाउँ छ कि एकदम राम्रो मस्ती अनि जस्ट रमाइलो लाग्यो। अनि एकदम ठुलो जङ्गल चाहिँ एकदमै डेन्जर छ, सायद यहाँभित्र यत्रो धेरै बाघहरू हुनसक्छ साथीहरू। वाह दिल्ली त पुरा पर्यटक जस्तो देखिरहनु भएको छ, पुरा पर्यटक घुम्नलाई आउनुभएको नि त दिल्ली चाहिँ खतरा ठाउँमा जस रमाइलो भइरहेछ। र अहिले चाहिँ पुरै हाम्रो व्यवस्था यस्तो भइसकेको छ, धान रोप्न जान लागेको छ। दादाहरू त हेर्नु त पुरै खोइ त कोदालो सोदालो छैन त नि, यसो उयो गर्नु परेन दौसे पुरै हामीले हेर्नु त। पुरै मेरो टोपी पनि छ साथीहरू। Wow looking handsome Dinesh, enjoy गर केटा, आज दिन इन्जोय गर, बर्थडे हो इन्जोय। आज खुसी भयो सधैँ खुसी भयो जिन्दगीमा, त्यही भएर खुसी हुनुपर्छ।